यो रासोपा अथवा यो गठबन्धन, यो सहमतिलाई कतिको चुनौती हुन सक्छ भन्ने लाग्छ अहिले?
होइन, हेर्नुहोस्, एउटा त अहिले राष्ट्रिय राजनीतिमा तीव्र ध्रुवीकरण छ। अब पुराना राजनीतिक दलहरू पनि पुरै निस्तेज भइसकेको अवस्था छैन र उनीहरूको जुन सङ्गठनको हिसाबले उनीहरूले पनि अब केही सिटहरू जितेर आउने अवस्था बन्छ।
अह
बालेन हर्कहरूको पनि केही सिट, अब यो समग्रमा हेर्दा चाहिँ तराईबाट पनि एकजुट भएर आयो भने उनीहरूले केही सिट ल्यायो भने राष्ट्रिय राजनीतिमा अहिले पनि के छ भन्दा जुन हङ पार्लियामेन्टको हामीले अघिल्लो अघिल्लो अभ्यास गऱ्यौँ, पुनः त्यही अभ्यास हुने एउटा तर्फ चाहिँ मुलुक गइरहेका देखिन्छ। यसले गर्दा पनि थप मुलुकलाई स्थिरता बनाउँछ भन्ने देखिन्न। अब तथापि नयाँ दलहरू धेरै चाहिँ अब कुलमान हर्कहरू सबै एउटा मिलेर आयो भने यसले जनताले चाहिँ एउटा परिवर्तनको जुन चाहना व्यक्त गरिरहेका छन्, जेनजी आन्दोलन पछि पनि एउटा जनताले परिवर्तन चाहिरहेका छन्। अगाडिदेखि नै त्यो कुरा मुखरित भएको थियो। एउटा परिवर्तन गर्नको लागि जनताले नयाँ वैकल्पिक शक्तिहरूलाई मतदान दिएर, जस्तो पहिला माओवादीलाई दिए यो जनयुद्धपछि होइन, अनि काङ्ग्रेसलाई दिए 46 सालको आन्दोलनपछि, त्यस्तै त्यस्तै इतिहास दोहोरिन्छ कि भन्ने एउटा सम्भावना चाहिँ छ।
अह।
तर अब यो 100% यही हुन्छ भन्ने अवस्था चाहिँ अब जनमत नआइकन किन देखिन्न भन्दा पुराना वैकल्पिक शक्तिहरू पनि आफ्नो ठाउँमा उनीहरू बलियै छन्, अहिलेसम्म जरा गाडेरै बसेका।